जानुहुन्छ अरे तिम्रो आप्पा आज। ल्या ल्या भने जस्तो गरेको हेर्नु, रुइदिइहाल्थ्यो, एक पप्पी गरिदियो। यहाँ छ मेरो बुढाको लागि चिया मैले बनाएको। दादाले चाहिँ नानीको लुगामा पाउडर हालेर लानुहुँदैछ। बुढीको गन्ध चाहिँ नहोस्।
बुढीको गन्ध त यहाँ छ।
कैसा लग रहा है आपका भाई जा रहा है? बुरा लग रहा है। बुरा।
उडायो मन तिम्रै बतासैले।
Hello and namaste everyone, welcome or welcome back to my channel. If you guys are new to my channel, then I'm Shivani Rai अनि मेरो आजको नयाँ दिन नयाँ भ्लगमा तपाईहरु सबैलाई स्वागत छ है। एन्ड आजको भ्लगको बारेमा त तपाईहरुले बाई the title thumbnail चाल पाइसक्नुभयो होला है। अनि आज चाहिँ हो मेरो बुढा जानुहुने दिन हैन, त्यस्तै छ, जानै पर्छ है, सिचुएसन त्यस्तै छ, मेरो बुढाको प्रोफेसन नै त्यस्तो छ। अब तपाईहरुभरिमा कतिजनाले पनि रिलेट गर्नुहुन्छ होला, तपाईहरुको पार्टनरहरू कतिजना हैन आफूदेखि टाढो हुनुहुन्छ होला, कसैको आमा, कसैको बाबा, कसैको हस्बेन्ड, कसैको सिस्टर्स ब्रदर्स है, त्यस्तो हुन्छ। आफ्नो लभड वान्स जाँदा साह्रै पर्छ, नजानु न भन्नु नि सक्दैन, अब मन त लाग्दैन यसरी छुट्टिनु, बट जानै पर्ने हुन्छ है, कमाउनै पर्छ, के गर्नु हैन जिन्दगीको गोरेटोमा। अनि यो इन्ट्रो भिडियो चाहिँ मैले अलिक पछि बनाउँदैछु, मेरो बुढा गइसक्नु भइसकेर बनाउँदैछु, किनभने त्यति बेला बिहानै थियो हैन, बुढा छिटो निस्किनु पर्ने भएकोले गर्दा चाहिँ I didn't get time to record. अनि यही पर्टिकुलर डेमा चाहिँ हाम्रो निनुको हैन, निनु तपाईँहरूले चिनिहाल्नुभयो प्रिभियस भ्लगतिरै हैन, अनि कसैले फर्स्ट टाइम हेर्नुहुँदैछ भने चाहिँ निनु चाहिँ हाम्रो अनुदीको छोरा, हाम्रो नेफ्यू हो है, मेरो बुढाको दिदीको छोरा हो, भदै ए भदै पर्यो, भान्जा भानिज है, त्यस्तो उसको बर्थडे हो नि त, त्यही दिन जानुपर्ने छ मेरो बुढा हैन। अनि अझ एउटा कुरा चाहिँ म एड गरिरहेको छु, मेरो बुढाले चाहिँ ट्रेनको खानाहरू मन पराउनु हुँदैन नि त, ओभियसली हामीलाई पनि मन पर्दैन, बट then हामी त समटाइम्स खान्छ नि त, तर मेरो बुढा चाहिँ खाँदै खानु हुँदैन कि, त्यस्तो हुनुहुन्छ। त्यही भनेर चाहिँ घरबाटै खानाहरू प्याक गरिदिन्छौँ बिहाको बेलामा हैन। योपालि चाहिँ मेरो बुढाले चाहिँ रोटी र किनेमा लान्छु भन्नुभयो नि त, किनेमा चाहिँ उसको फेभरेट हो, पुरै मन पराउनुहुन्छ हो। अन्त किनेमा कतिजनाले बुझ्नुहुँदैन भने चाहिँ it's fermented beans हैन, नेपालीहरूले त अभियसली बुझिहाल्नुहुन्छ, बट then non नेपालीहरूले बुझ्नुहुँदैन, गनाउँछ पनि, बट मिठो हुन्छ हो। अन्त चाहिँ हामी चाहिँ किनेमा र रोटी अब हैन के हुन्छ, दादालाई लन्च कि त अब कति बेला खानुहुन्छ हैन, ट्रेनमा ट्राभल गर्दा खानुको लागि चाहिँ त्यो प्याक गरिदिन्छ, because it's one of his favourite foods. त्यही छ अहिलेको लागि, अब तपाईँहरू भिडियो हेर्नुहोस् न ल।
Happy birthday.
यहाँ ह्याप्पी बर्थडे भन्दैछौ। Thank you भनिदेऊ न।
Thank you भन न अन्त।
Thank you भनिदेऊ न। तिम्रो बर्थडे पो त आज।
किनेमाको लागि चाहिँ मैले प्याज लसुन कुचाइदियो होइन, अनि खोर्सानी यस्तो पाराले काटेर बिचबाट, अनि टोमेटोस यहाँ छ होइन, अनि अदुवा चाहिँ मैले छैन रहेछ, सो मैले हाल्दिनँ है, अदुवा चाहिँ अप्सनल हो बाई the way. अन्त यहाँ आमाले चाहिँ पुरी बनाइदिनु हुँदैछ दादाको लागि हो। तपाईँहरूभरिमा कसैले किनेमा के हो भनेर बुझ्नु हुँदैन भने चाहिँ नेपालीहरूले त बुझ्नुहुन्छ, तर अब कतिजना नन नेपालीहरू हुन्छ होइन। यसरी पत्तामा फर्मेन्ट गरेर राखेको हुन्छ बिन्सलाई होइन, र भटमासलाई फर्मेन्ट गरेर राखेको हुन्छ यसरी हो। यही हो किनेमा। सो गाइस, किनेमा चाहिँ रेडी भयो, मेरो बुढाले ट्रेनमा लानुहुने खाना भयो हो। हेर्दा चाहिँ अलिक कसो कसो देखेँ कि तर मिठो हुन्छ। एन्ड यहाँ चाहिँ अब म चिया बनाउन आँटेको मेरो बुढाको लागि।
के छ अरे यहाँ?
घिउ त छ नि त, मैले तपाईँको लागि किनेमा पकाइदिन्छु म। आमाले पुरी लगेर सक्यो, चिया बनाइदिएको छु ल।
सक्यो यो।
यहाँ नाना पनि नुहाएर निस्किनु भएछ, निनु सुत्यो फेरि। ए आज निनुको बर्थडे, अन्त कस्तो लागिरहेको छ तपाईँलाई?
राम्रो लागिरहेछ।
दादा पनि जानुहुँदैछ। कैसा लग रहा है आपका भाई जा रहा है?
पुरा लग रहा है।
बुढा है, बुढा त लगेकै है। हेर्नु नाना कस्तो दामी देखेँ नि हौ ब्याकग्राउन्डमा, यो पो यो नि है, हाम्रो गाउँ यस्तो सुन्दर छ, यस्तो नजरियाहरू देख्नु पाउनुहुन्छ तपाईँहरू बिहान बिहानै है। यहाँ नानाले चाहिँ रिटर्न गिफ्ट प्याक गरिसक्नु भएछ, अन्त अब देखाउनुहुन्छ अरे, म तपाईँहरूलाई पनि देखाउँछु है। यहाँ छ मेरो बुढाको लागि चिया मैले बनाएको। I'm flexing it because I hardly make tea है। यहाँनिर क्युट ब्याग्समा हाल्नुभएको रहेछ नानाले गिफ्ट्सहरू हो।
अब म देखाउँछु ल तपाईँहरूलाई के के छ।
यो चाहिँ पेन्डेन्ट हो।
पाउच पनि रहेछ नाना,
त्योभित्र चाहिँ मैले के यो पिङ्क येल्लो यो बार्बी भयो होइन, अनि मिनियन्सको कभर छ हो।
क्या क्युट। हजुर हजुर,
यसमा चाहिँ फिलहाल मैले युनिकर्नको रबर अनि पेन्सिल हालिदिएको छु हो।
ए हजुर,
अन्त अहिले एकछिनमा चाहिँ उयो के पो चक्लेट्स अनि सफ्ट ड्रिङ्क्सहरू हालिदिउँ भनेको।
चक्लेट्सहरू, ए अँ हजुर।
के भन्छ नि,
यो चाहिँ रिटर्न गिफ्ट्सहरू हो निन्नुको बर्थडेमा आउनेहरू। यहाँ बर्थडे बोय चाहिँ क्या सुतिरहेको छ बिन्दास भएर हो।
कलर्सहरू कस्तो प्रिटी प्रिटी छ। अब यो चाहिँ केटाहरूले पनि लिनुहुन्छ भनेर
यसो गर्नु नि, केटाहरूलाई मिनियन्स दिनु, तर
केटाहरूलाई मिनियन्स छ हो, केटीहरूलाई बार्बी छैन।
अँ अँ
सपोज अब सर्टफल भयो भने चाहिँ अब जे भए पनि पाउँछ, हेरेर दिनु पऱ्यो।
अँ भइहाल्छ नानीहरूलाई त है।
त्यतिकै राखिदिन्छु है।
क्युट लाग्यो। मैले त यस्तो पाउचहरू चाहिँ थाहा थिएन, तपाईँले भन्नुभएको थियो भनेर। तर क्युट लाग्यो, राम्रो लाग्यो।
यहाँ कस्तो राम्रो पाउँदो रहेछ।
दादा चाहिँ त्यस्तो पनि नबस्नु न हौ, सामान लगेर तल मुनि जानु आँट्नु भएको। सी you downstairs, खाजा खाएर आउनु ल।
हिँड न,
म जानु नानी?
म आउँछु नि नानी ल्याउनु।
ए ल। यहाँ दादाले चाहिँ नानीको लुगामा पाउडर हालेर लानुहुँदैछ बेबीको हो। किन लानुभएको भन्दिनँ। अच्छा म
बेबीको स्मेल सधैँभरि अब नेक्स्ट टाइमसम्म आइन्जेल यसो नाकमा होस् न है छोरी।
होस् भनेर है, नाकमा होस् अरे, बुढीको गन्ध चाहिँ नहोस्।
बुढीको गन्ध त यहाँ छ
भन्नु त आएको ठिकै पार्नु चाहिँ है। अन्त आज नानी उठ्यो है, उसको पापा अत्तालेको अत्तालेको हुनुहुन्थ्यो।
छोरी। लगेँ मैले तिम्रो ल लगेँ ल।
है चला छक्कै परिरहेको छ। एची जानुहुन्छ अरे तिम्रो आपा आज। ल्या ल्या भने जस्तो गरेको हेर्नु। अँ तल्लो जाउँ ल, पापाले अब खाजा खानुहुन्छ अरे ल। चिया खानुभयो? ए बर्थडे बहिनी, ह्याप्पी बर्थडे।
Thanks भन न, छिटो thank you भन।
ए बाइनोकुलर बोकिहालेछ।
यहाँ त यहाँ पो हाल्नुपर्छ त। घाँटीमा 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 घाँटीमा
लु जाउँ, ढिलो हुन्छ अरे तपाईँलाई ल।
छिटो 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 छिटो।
आसी आमु नि त।
उयो बोक्दौ ल चार्जर टिकटिकै।
अब चाहिँ जानुभएको है।
खै नानी डिस्टर्ब भयो।
डिस्टर्ब नदिने लु, अन्टिल नेक्स्ट टाइम है।
Until next time.
अब तल मुनि गएको हामी खाजा खानु गएको हामी होइन, हामी त होइन, मेरो बुढाले खानुहुन्छ खाजा अहिले हो। आज दिन पनि मजाको छ, मजाको अब घाम लाग्ला जस्तो नै छ, किनभने बिहान बिहानै हो नि त यो। टिकटिके हाल्नुहुँदैछ दादाले चाहिँ यहाँ नानीको यस्तो टिकटिके बेस्ट छ। म कस्तो भएछ किनेमा?
दामी।
होइन नुन लागेछ भनेर नि लाग्यो
के भयो?
त्यो सर्ट मैलै हुन्छ चप्पलले के भएको?
ए हातै हुन्छ भन्नु सर्टमा मैला हुन्छ अरे।
होइन?
होइन है, तेरो त्यो चप्पलले
ए
वाउ निनु मामा जानुहुन्छ अब, मामा जानुहुन्छ। म्याम दादा जानुहुन्छ आज, कस्तो लागिरहेको छ अन्त? तपाईँ माथि जानुहुन्छ?
लागेको छैन, आफ्नो कर छ जानु। के को ए जिन्दगीभरको कुरो होइन।
मामले ठिक कुरा गर्नुहुन्छ हौ। त्यही त, केही पनि लागेको छैन अरे मामले।
ए
भर्खर भाषण घुस्नुपर्छ।
म पनि त भाषण घुस्नु भइरहेको छु। यहाँ गुड मर्निङ भनिदिनु म्याम।
अति नै न।
गरिदिन्छ होला अरे।
बाबु आऊ आऊ न।
छोरी। टिङ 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 टिङ। खोइ हाँसेको हाँस्दिन भन्छु। को बाबा?
यहाँ दादाले चाहिँ खाजामा किनेमा रोटी खानुहुँदैछ, अन्त अनुदीले चाहिँ नाक कुचाउनु हुँदैछ। भाइ चाहिएको फेभरेट डिस, नानालाई म नै पर्दैन गनाएको, यस्तो किनेमा गनाउँछ नि त। अब निस्किने बेला हुन आँट्यो। वायो केमा हाल्नुभएछ म? ए यहाँ अटो खाली थियो नि त है, त्यो पनि यहीँ हालेको भए स्पिकर।
I love you.
Hello Nishant पनि रुइदिइहाल्थ्यो, एक पप्पी गरिदियो। ऊ त रुन्छ है, यिनीहरू सब रुन्चे फ्यामिली हो है। मेरो बुढा मात्रै त्यस्तो होइन, ऊ पनि त्यस्तै हो नि, फेरि तपाईँहरूलाई थाहा छैन नि है। लिलान्टी हो कि होइन भनिदिनु,
रुन्छ रुन्छ, पुरा रुन्छ, सबै रुन्छ।
सबै त्यस्तै हो। माम चाहिँ
भित्रै छ हौ।
छोरी पापा मुनि जानुहुन्छ अब। आमामा निनुले तानेको अरे। आमामामा अँ तानेको।
पक्रा त एकछिन, दादा एकछिन पक्री।
के भयो पक्रिनु? के भयो बेबी?
ह्यान्डब्याग हो।
झन्डै लाग्यो उयो।
यो त यो अस्ति यता साथ उडेको यता उडेको छ, यताउति गरिदिनु एकदम, यताउति गरिदिनु ल ल छिटो।
हस्पिटल गएको।
बाई बाई छिटो फेरि आउनु ल, ल फेरि आउनु ल, फेरि आउनु ल, ल ल माया गर्नु छिटो।
So guys, this was it for today's video. मेरो बुढा जानुभएकोदेखि उता चाहिँ मैले रेकर्डै गरेन होइन, मतलब मन कुटुक्कै भएर आउँछ नि त, अब कस्तो हुन्छ है बुढा पो गएको त भन्दै, अनि त्यस्तो हुन्छ कस्तो नराम्रो लाग्छ है। तर पनि अब मन भुलिन्छ, फ्यामिलिज हुनुहुन्छ, सबैजना यहीँ हुनुहुन्छ, दिदी ए नानी पनि छ है। तर पनि कस्तो एक साइडमा होइन, ब्याक अफ the mind चलिरहेको हुन्छ कुराहरू है। I was sad actually, तर अब नानीहरूले मन भुलाउँछ होइन, अन्त त्यो भएकोले गर्दा चाहिँ भिडियो गर्नु मन परेन होइन। म एकछिन मेरो टाइम चाहिँ नानीलाई नै इन्भेस्ट गरेँ हो। अनि यही पर्टिकुलर डे चाहिँ निनुको बर्थडे पनि थियो हो, उसको बर्थडे हामीले सेलिब्रेट गरेको छ, त्यहीँ पनि अर्को जग्गामा पनि मन भुल्यो होइन, त्यस्तो थियो। तर मैले त्यो भिडियो चाहिँ यसमा एड गर्नु सकिनँ because it was too long, पुरै लामो भएको थियो होइन मैले एड गर्दाखेरि। So I had to segregate the video into two parts होइन। अब यहाँदेखिको त नेक्स्ट भ्लगमा चाहिँ अब तपाईँहरूले बुझिहाल्नु भयो, it's going to be Ninu's birthday vlog. It's like कस्तो मजा गरेको छौँ हामीले अब त्यहाँनिर होइन, तर मैले यहाँनिर देखाउनु मिलेन because साह्रो लेन्दी हुने रहेछ भिडियो भनेर। अन्त है त्यस्तो त अब तपाईँहरूलाई पनि बोरिङ हुन्छ नि त, कुन ज्यादै लामो हेर्नु त हो, प्लस मेरो पनि टाइम हुँदैन त्यस्तो एडिट गरिरहनु। सो त्यही भएर चाहिँ मैले डिभाइड गरिदिएको एउटा भिडियोलाई है। अन्त त्यही थियो अब आजको दिनमा चाहिँ मेरो बुढा जानुभएको भिडियो थियो होइन। त्यही हो मिलन बिछोड भन्ने। अब तपाईँहरू पनि राम्ररी बस्नुहोस् है, हाँसी खुसी बस्नुहोस्। तपाईँहरूलाई म फेरि अर्को भिडियोमा भेट्नेछु है। Till then take care, stay safe, bye bye.
आँखा लोभे मन पापी मुटुकै।